टी-20 महिला विश्वकपको एसियाली छनौटबाट लगभग बाहिरिसकेको अवस्थाबाट नेपाली टोली फर्किएको छ। नेपाली टोली सुपर लक्की देखिएको छ र अब थाइल्यान्ड र युएई मध्ये एक टोलीलाई मात्र पछाडि पार्न सके नेपालले विश्वकपको विश्व स्तरको छनौट खेल्नेछ। त्यो अवस्थामा नेपाली महिला क्रिकेटले ऐतिहासिक सफलता हात पार्नेछ, किनभने नेपाली महिला क्रिकेट टोलीले अहिलेसम्म विश्व स्तरको छनौट खेल्न सकेको छैन। थाइल्यान्डमा भइरहेको एसियाली छनौटमा नेपाल आफ्ना सबै 4 खेल खेलेर 5 अङ्कसहित समूहको पहिलो स्थानमा थियो। समूहमा हङकङ र बहराइन पनि थिए। समूहबाट पहिलो हुने टोली मात्र सुपर 3 पुग्ने थियो, तर हङकङ र बहराइन बीचको खेल बाँकी नै रहेकाले पहिलो स्थानमा रहेर पनि नेपाल ढुक्क थिएन। बहराइनलाई हङकङले हराएको अवस्थामा नेपाल बाहिरिने थियो अनि त्यो सम्भावना पनि बलियो थियो, किनभने हङकङले नेपाललाई पनि हराइसकेको थियो। त्यति मात्र होइन, बहराइन समूहकै सबैभन्दा कमजोर टोली थियो, जसलाई नेपालले दुवै पटक हराएको थियो। त्यसैले नेपालको आशा एकमात्र थियो कि यो खेल वर्षाका कारण रद्द होस् र दुवै टोलीले अङ्क बाँडुन्। भयो त्यस्तै, अर्थात् नेपालको इच्छा पूरा भयो। बहराइन र हङकङ बीचको खेल रद्द भयो। दुवै टोलीले अङ्क बाँडे। नेपालसँग समान अङ्क भएर पनि हङकङ अगाडि बढ्न सकेन। नेट रन रेटमा मात्र नेपाल अगाडि थिएन, सबैभन्दा बढी जित हात पार्ने टोली पनि नेपाल नै थियो। यो प्रतियोगितामा समान अङ्क भएको अवस्थामा अगाडि बढ्ने टोली नेट रन रेट भन्दा पहिला कुन टोलीले धेरै जित हात पारेको छ त्यसका आधारमा टुङ्गो लगाइने भनिएको थियो। त्यसैले नेपाल सुपर लक्की साबित भयो। नेपालले खेलेका 4 खेलमध्ये 2 खेलमा बहराइनलाई हराएको थियो। हङकङसँग भएका खेलमध्ये एक खेलमा पराजित भएको थियो भने अर्को खेल वर्षाका कारण रद्द भएको थियो। दुर्भाग्य नै भन्नुपर्छ, हङकङले 3 खेल वर्षाका कारण रद्द भएर अङ्क बाँडेको थियो। खेलेको एकमात्र खेल नेपालसँग थियो, जसमा जित हात पारेको थियो। सुपर 3 पुगेका टोलीमध्ये 2 टोली विश्व स्तरको छनौटमा पुग्नेछन्। नेपालले अब थाइल्यान्ड र युएई दुवैसँग एक एक खेल खेल्नेछ। लिग चरणमा जोडेको अङ्क समेत जोडिने भएकाले थाइल्यान्ड र युएईलाई केही फाइदा हुनेछ, किनभने दुवै टोलीले पहिलो चरणमा 6-6 अङ्क जोडेका थिए। यद्यपि नेपालले युएई र थाइल्यान्ड मध्ये एक टोलीलाई हराउन सके विश्व स्तरको छनौटमा पुग्ने सम्भावना बलियो हुनेछ। त्यसमा पनि युएईसँगको खेल नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण हुनेछ। थाइल्यान्ड लामो समयदेखि एसियाका एसोसिएट महिला क्रिकेट टोलीमा सबैभन्दा बलियो रहँदै आएको छ। त्यसैले उसले युएईलाई पनि हराउन सक्छ भनेर अनुमान गर्न सकिन्छ। नेपालले विगतमा युएईलाई पटक पटक हराएकाले उसँग हुने खेलमा जितको अपेक्षा गर्न सकिन्छ। विश्वस्तरको छनौटमा 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्। तीमध्ये 4 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। नेपालले सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा हालसम्म विश्वकप त के विश्वकपको विश्वस्तरको छनौटसम्म खेल्न सकेको छैन। गत वर्ष नेपालले पहिलो पटक महिला अन्डर-19 विश्वकप खेलेको थियो। यस्तै एसिया कपमा पहिलो पटक जित हात पारेको थियो।